जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। सेवा प्रवाहमा नागरिकले अनुभूति गर्न सक्ने गरी सुधार गर्न प्रधानमन्त्री दाहालद्वारा निर्देशन। कार्य सम्पादन अनुरूपको जिम्मेवारीमा ढिलाइ गर्ने छुट कसैलाई नभएको जिकिर। समय परिस्थिति अनुसार चल्न नसके आगामी दिनमा कंग्रेसलाई गाह्रो पर्ने नेपाली कंग्रेसका नेता सिंहको भनाई। पार्टीले गरेका कामलाई जनताले अनुभूति गर्नुपर्ने धारणा। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिद्वारा तेस्रो चरणको आन्दोलनको घोषणा। आन्दोलन श्रावण 27 गतेदेखि शान्तिपूर्ण धरनाबाट सुरु हुने। सिरियामा सडकमा छाडिएको बम विस्फोट हुँदा एक पत्रकार सहित 4 जनाको मृत्यु। आतंकवादी समूहले सडकमा बम राखेको सुरक्षा निकायलाई उद्धृत गर्दै अल जजिराको भनाई। र फिफा महिला विश्वकपको क्वार्टर फाइनल खेल भोलिदेखि सुरु हुँदै। क्वार्टर फाइनलको पहिलो खेलमा भोलि बिहान 6:45 बजे स्पेन र नेदरल्यान्ड्स बीच खेल हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सेवा प्रवाहमा नागरिकले अनुभूति गर्न सक्ने गरी सुधार गर्न मन्त्री, सचिव तथा विभागीय प्रमुखलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज विभागीय मन्त्रीसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षरपछि मन्त्री र सचिवलाई संयुक्त सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले छिटो छरितो, गुणस्तरीय र लागत किफायती हुने गरी सेवा प्रवाहको व्यवस्था मिलाउन निर्देशन दिनुभयो। उहाँले विगतमा जस्तो यो वा त्यो बहानामा आफूलाई सुम्पिएको कार्य सम्पादन अनुरूपको जिम्मेवारीमा ढिलाइ गर्ने छुट कसैलाई नभएको बताउनुभयो। उहाँले जिम्मेवारी पूरा नगर्नेलाई कारबाही गरिने पनि बताउनुभयो। प्रधानमन्त्रीले परम्परागत कार्यशैलीमा अल्झिने छुट कसैलाई नभएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संघीय मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौतामा हस्ताक्षर सम्पन्न भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित आर्थिक वर्ष 2079-80 को वार्षिक कार्यक्रम कार्यान्वयन कार्ययोजनाको समीक्षा तथा आर्थिक वर्ष 2080-81 को वार्षिक कार्यक्रम कार्यान्वयन सम्बन्धमा प्रधानमन्त्री दाहाल र माननीय विभागीय मन्त्रीहरूबीच हुने कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्री र संघीय मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको हो। कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा प्रधानमन्त्रीसँग 21वटा मन्त्रालयका मन्त्रीहरूले आफ्नो मन्त्रालयले गर्ने कामको कार्यसूची सहित सम्झौता पत्र तयार पारी उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले समय परिस्थिति अनुसार चल्न नसके आगामी दिनमा कंग्रेसलाई गाह्रो पर्न सक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित नेपाली कंग्रेस काठमाडौँ प्रदेश 1 ख र वडा नम्बर 31 को संयुक्त सम्मेलनमा नेता सिंहले कंग्रेस पुरानो पार्टी भएकाले इतिहासको मात्रै कुरा गरेर नपुग्ने भन्दै समय परिस्थिति अनुसार चल्न नसके आगामी दिनमा कंग्रेसलाई गाह्रो पर्न सक्ने बताउनु भएको हो। उहाँले जनताको गुमेको अधिकार फिर्ता ल्याएर कंग्रेसले परिवर्तनको नेतृत्व गरेकाले पार्टीले गरेका कामलाई जनताले अनुभूति हुने गरी प्रचार प्रसार गर्नुपर्ने धारणा राख्नुभयो। नेता सिंहले कंग्रेसका गतिविधि निकै खर्चिलो हुन थालेको भन्दै यसमा पनि सुधार गर्नुपर्ने बताउनुभयो। पार्टीभित्र एकअर्कालाई दोष लगाएर कोही पनि बलियो हुन नसक्ने भन्दै उहाँले पार्टीभित्रको विमतिलाई औपचारिक तथा अनौपचारिक बैठकमा छलफल गर्नुपर्ने जिकिर गर्नुभयो।
हामी सबैले चाहिँ बिर्सन नहुने कुरा के हो भन्दाखेरि यो चाहिँ एकदम पोलिटिकली बडो अन्धकार को चाहिँ अवस्थाबाट पनि यो नेपाली कङ्ग्रेस पार्टी चाहिँ गुज्रेको पार्टीलाई चाहिँ हामीले चाहिँ बिर्सिनु भएन। 17 सालको चाहिँ जुन कुपछि 30 वर्षभन्दा बढी त के छ भने 46 सालसम्म नआउन्जेलसम्म त हाम्रो अधिकार गुमेको जुन अधिकार हो त्यसलाई पुनर्बहाली गर्नुको लागि यत्रो सङ्घर्ष गर्नु परेको। त्यसो सङ्घर्षको चाहिँ नेतृत्व कसले गर्यो? पार्टीले गर्यो नि त।
यो कुरा के हो भन्दाखेरि हामीले चाहिँ पोलिटिकली गरेका, जनतालाई चाहिँ अधिकार दिलाउनलाई गरेका कुराहरू, विकास निर्माणका कामहरूको बारेमा त हामीले त भन्नु पर्यो नि त। योभन्दा अगाडि हाम्रा कमी कमजोरी भयो होला, तर भएको समय अब चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि हाम्रा चाहिँ कमी कमजोरीहरूलाई जब हामीले चाहिँ पहिचान गरिसकेपछि अब त्यसलाई चाहिँ के हो भन्दाखेरि ती कमी कमजोरीहरूलाई हटाएर अब समाधानको बाटोतर्फतिर चाहिँ हामी चाहिँ अब जानु चाहिँ आवश्यक छ। पार्टीलाई अझ व्यवस्थित गर्नु परेको छ, पार्टीलाई विधि र नियमअनुसार चाहिँ चलाउनु परेको छ। र अहिलेको यो केन्द्र कार्य समितिको बैठकले सबभन्दा राम्रो के हो भन्दाखेरि विधान छ, नियमावली छ, यी सबै अनुसार चाहिँ काम गर्नुपर्ने, यो चाहिँ काम भइरहेको छैन भने गरौँ है भन्ने कुरालाई चाहिँ यो अभियानले यसलाई चाहिँ प्रस्ट्याएको छ भन्ने कुरा मलाई चाहिँ लागेको छ। यो खास गरेर एउटा कुरा के हो भन्दाखेरि यो 46 पछिको यो चाहिँ जुन चेन्ज हो, मैले त जहिले पनि भन्दै आइरहेको छु, तपाईँहरूले पनि सुनिराख्नु भएको छ। मैले चाहिँ धेरै पटक चाहिँ के हो भन्दाखेरि भन्ने गरेको छु, 46 अगाडि चाहिँ विधि यो चाहिँ के छ भन्दाखेरि अधिकारको लागि, मूल्य मान्यताको लागि हामी चाहिँ लड्यौँ यो पार्टी। 46 पछाडि के भयो भन्दाखेरि यो जुन मूल्य मान्यता अधिकारको लागि जुन लडेको हो त्यसलाई चाहिँ बरकरार राख्दै त्यसलाई चाहिँ संस्थागत गर्नुपर्नेमा अब हामीहरूले चाहिँ त्यसमा चाहिँ अलि बढी काम चाहिँ हामीले चाहिँ त्यतातिर गर्नुपर्ने मैले चाहिँ देखेको छु र त्यसमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। र म त खास गरेर मैले भने नि यो काठमाडौँ जिल्लाको जिल्ला सभापति हुँदाखेरि नि, हाम्रो पार्टीको चाहिँ 10औं महाधिवेशन हुँदाखेरि नि मैले चाहिँ त्यसै बेलादेखि अभियान चलाएको मान्छे। पार्टीलाई विधि र नियमबाट चलाउनु पर्यो, पार्टी चाहिँ संस्थागत हुनु पर्यो। यो चाहिँ वर्किङ कमिटीमा आफ्नो बहुमत छ भन्दैमा विधि र नियम मिच्नु भएन भन्ने कुरालाई अभियानको रूपमा चाहिँ चलाएको व्यक्ति हुँ म। त्यो कारणले गर्दाखेरि पनि अहिले पनि म चाहिँ के हो भन्दाखेरि जहिले पनि जोड केमा भन्दाखेरि विधि र नियमलाई नै हामीले चाहिँ दिनुपर्छ र पार्टी चाहिँ संस्थागत रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ यो चाहिँ जुन भनौँ न मेरो चाहिँ सोचाइ, मेरो चाहिँ गराइ, त्यसैमा चाहिँ मैले चाहिँ धेरै ध्यान चाहिँ केन्द्रित मैले चाहिँ गरेको छु।
नेता सिंहले पार्टी नेता तथा कार्यकर्ताहरू विधि पद्धति अनुसार हिँड्नुपर्ने र जिम्मेवार बोधका साथ अघि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले कोशी प्रदेशको नाम परिवर्तन गर्नका लागि पार्टीले कुनै शर्तबन्दी नगर्ने बताउनु भएको छ। आज 29औं विश्व आदिवासी दिवसको अवसरमा लोकतान्त्रिक आदिवासी जनजाति महासंघ नेपालले च्यासलमा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उपाध्यक्ष नेम्वाङले कोशी प्रदेशको नाम परिवर्तनमा एमालेको कुनै शर्तबन्दी नहुने बताउनु भएको हो। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आदिवासी जनजातिको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा कोशी प्रदेशको नाम परिवर्तनका लागि 2084 सालमा निर्वाचन जिताए पहिचानको आधारमा प्रदेशको नामाकरण गर्ने उद्घोष गर्नुभएको थियो। उपाध्यक्ष नेम्वाङले एमालेको नेतृत्वमा देशमा धर्मनिरपेक्षता घोषणा भएको र आईएलओ महासन्धि पनि आफूहरूकै नेतृत्वमा नेपालमा अनुमोदन भएको उल्लेख गर्नुभयो। उहाँले आफूहरूकै नेतृत्वमा संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको समाजवाद उन्मुख संविधान जारी भएको भन्दै यसबाट पनि एमाले आदिवासी जनताको पक्षमा रहेको स्पष्ट हुने बताउनुभयो। शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने गरी सरकारले शिक्षा सम्बन्धी ऐन अघि बढाउन खोजेको भन्दै निजी विद्यालय संगठनहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विद्यालय क्षेत्र सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080ले निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्ने भन्दै नेसनल प्याप्सन, हिसान र प्याप्सनले बिहिबार संयुक्त रूपमा काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले शिक्षामा समान अवसर, अवसरमा समान पहुँच, विधेयक कसले र कसका लागि बनायो, विधेयकको अन्त्यका लागि शिक्षा हो भने शिक्षामा विभेद किन गर्छौ लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रस्तावित विधेयकले कम्पनी मार्फत सञ्चालित विद्यालयहरूलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफारकको विषयलाई समावेश गरेको यसले निजी लगानीको शिक्षा क्षेत्र धराशयी हुने भएकाले विरोध गर्नु परेको प्याप्सनका अध्यक्ष डीके ढुङ्गानाले बताउनुभयो। गुठीमा भएका विद्यालयहरूले नै दुःख पाएको अवस्था कम्पनीका रूपमा रहेका विद्यालयलाई गुठीमा रूपान्तरण गर्न उचित नहुने उहाँले बताउनुभयो।
परिषदले पास गरेको जुन चाहिँ नि शिक्षा विधेयक छ, त्यसमा चाहिँ नि उहाँहरूले 5 वर्षभित्रमा कम्पनीलाई गुठीमा रूपान्तरण गर्ने र सम्पूर्ण दायित्व फरफार गर्ने भन्ने प्रावधान हामीले देख्यौँ। यो प्रावधान खेदजन्य छ, किनभनेदेखि विभिन्न चाहिँ नि चरणमा गभर्मेन्टकै पोलिसीमा यो कम्पनी गुठी या सहकारी भएको हो। अहिले कम्पनीलाई गुठीमा लान खोजिएको छ। गुठीमा भएका विद्यालयहरू आफैमा प्रताडित छन्, उनीहरूले धेरै दुःख पाएका छन्, उनीहरूले चाहिँ नि काम गरेको चाहिँ इन्सेन्टिभ पाउन सकेका छैनन् र त्यो सँगसँगै अहिले जति पनि कम्पनीमा इन्भेस्टमेन्ट गरेका चाहिँ स्कुल्सहरू छन्, त्यहाँ ठुलो चाहिँ आर्थिक दायित्व सिर्जना भएको छ, ब्याङ्क वित्तीय संस्थाबाट ऋण लिएको छ र भोलि यो संसदमा टेबुलेसन हुने बित्तिकै ब्याङ्क वित्तीय संस्थाले हामीलाई चाहिँ नि लोन कल गर्छ, उहाँहरूले ऋण तिर्न ताकेता गर्नुहुन्छ। अहिले भर्खरै यो चर्चामा आइसकेपछि पनि कतिपय ब्याङ्कहरूले चाहिँ नि हाम्रा साथीहरूको फाइल रोकिसकेको सन्दर्भ छ। यसो भयो भने भोलि चाहिँ नि सम्पूर्ण विद्यालयहरू सडकमा आउने र एउटा चाहिँ नि जीवन नै यसमा लगाएका मान्छेहरू चाहिँ दिवालिया हुने अवस्था छ र यसले भोलि मान्छेको जीवन नै सङ्कटमा पर्ने भएपछि चाहिँ नि यसमा वेट एन्ड सीको कुरा रहेन। हामीले यो प्रोएक्टिभ भएर सबैलाई जानकारी होस् भन्ने उद्देश्यका साथ यो आजको विरोध प्रदर्शन पनि त्यही हो। हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो शिक्षा मन्त्रालयले सुनोस्, अदरवाइज हामीले कार्यक्रम घोषणा गरिसकेका छौँ। हामीलाई अप्रिय लाग्छ बन्द भन्ने शब्द, हामी बन्द गर्ने होइन, हामी खुलाएर विद्यार्थीलाई पढाउने मान्छेहरू हौँ। हामी शिक्षण संस्था एउटा चाहिँ शान्ति क्षेत्र, बालबालिका शान्ति क्षेत्र हुन् भनिरहेको सन्दर्भमा हाम्रो अस्तित्व नै सङ्कटमा पर्ने कानुन आउन लागेको कारणले हामी आन्दोलित हुनु परेको छ।
शिक्षा सम्बन्धी विधेयकप्रति विरोध जनाउँदै उनीहरूले चरणबद्ध आन्दोलन नै घोषणा गरेका छन्। जसअनुसार असार 26 गते अन्तर्क्रिया गर्ने, 27 गते समीक्षा गर्ने र 28 गते देशैभर अनिश्चितकालीन विद्यालय बन्द गर्ने उनीहरूले जनाएका छन्। काम गरेको भुक्तानी सरकारले उपलब्ध नगराएको भन्दै निर्माण व्यवसायीहरूले आज पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। दोस्रो चरणको आन्दोलन अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघको अगुवाईमा निर्माण व्यवसायीहरूले काठमाडौँको बिजुली बजार क्षेत्रमा प्रदर्शन गरेका हुन्। व्यवसायीहरूको अर्बौं रकम भुक्तान हुनुपर्ने, सबै आयोजनाको एकमुष्ट म्याद थप हुनुपर्ने, मूल्य समायोजन हुनुपर्ने, निर्माण व्यवसायी मैत्री ऐन नियम लागू हुनुपर्ने, निर्माण व्यवसायको माग सम्बोधनका लागि उच्च स्तरीय वार्ता टोली गठन हुनुपर्ने लगायतका माग राखी व्यवसायीहरू साउन 14 गतेदेखि निरन्तर आन्दोलनमा रहेका छन्। महासंघको निर्देशन अनुसार राजधानी केन्द्रित आन्दोलन सफल पार्न देशभरका व्यवसायीहरू राजधानी आएका छन्। दोस्रो चरणको आन्दोलनलाई आगामी शुक्रबारसम्म जारी रहने महासंघले जनाएको छ। नेपाली भूमिमा काम गर्ने भारतीय गाडीलाई निषेध गर्न लगायतका माग गर्दै ट्याक्सी चालकहरू आन्दोलित भएका छन्। आज काठमाडौँको नयाँ बानेश्वर यातायात व्यवस्था विभाग अगाडि भेला भई मजदुर चालक स्वतन्त्र संघर्ष समितिले भाडाको काम गर्ने, निजी प्रयोजन गर्ने सवारी साधन तत्काल बन्द गरी भारतीय गाडीलाई निषेध गर्न माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसायी चालक समाजका महासचिव दिलीप कुमार श्रेष्ठले रातो प्लेट भएका निजी गाडीले सार्वजनिक सवारीको काम गरिरहेको प्रति आफूहरूको असन्तुष्टि रहेको बताउनुभयो। उहाँले निजी गाडीले सार्वजनिक सवारीको काम गर्नु यातायात व्यवस्था ऐन 2049 को दफा 8 र 12 विपरीत भएको बताउनुभयो। यातायात मजदुरहरूले काठमाडौँ उपत्यकामा ट्याक्सी स्ट्यान्ड व्यवस्थापन गरी साँचो खोज्ने चालकलाई दुर्व्यवहार गर्ने काम बन्द गर्नुपर्ने, अंग्रेजीमा लेखिएको इम्बोस नम्बर खारेज गर्नुपर्ने, नेपाली अङ्क पहिचान सहितको नेपाली सम्बद्ध जीपीएस नम्बर कायम गर्नुपर्ने, सम्पूर्ण गाडीको भन्सार 260% छुट गरी यातायात सञ्चालन गर्नुपर्ने, यातायातमा सेतो, पहेँलो, हरियो, निलो, रातो र कालो प्लेटको समान व्यवहार गर्नुपर्ने लगायतका माग राखी विरोध प्रदर्शन गरेका छन्।
चिकित्सा शिक्षा सरोकार संघर्ष समितिले तेस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। चिकित्सा शिक्षा आयोग र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी विरुद्ध तेस्रो चरणको आन्दोलनको घोषणा गरिएको हो। संघर्ष समितिले 14 बुँदे मागसहित तेस्रो चरणको आन्दोलनका कार्यक्रम राखेको हो। पहिलो र दोस्रो चरणका आन्दोलनका कार्यक्रमबाट आफूहरूको माग सम्बोधन नभएको उल्लेख गर्दै समितिले तेस्रो चरणमा शान्तिपूर्ण सडक आन्दोलन कार्यक्रम राखिएको जनाएको छ। एक रिपोर्ट।
प्राविधिक शिक्षा सरोकार सङ्घर्ष समितिले 14 बुँदे माग राख्दै तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको कारण देखाउँदै कलेजहरू धमाधम बन्द हुन थालेको भन्दै समितिले आज पत्रकार सम्मेलन गर्दै तेस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। पहिलो र दोस्रो चरणका आन्दोलनका कार्यक्रमहरूबाट आफूहरूको माग सम्बोधन नभएको भन्दै तेस्रो चरणमा शान्तिपूर्ण सडक आन्दोलन घोषणा गरिएको समितिका संयोजक निर्मल सापकोटाले बताए। सरकारका कारण आफूहरूले 15 अर्बभन्दा बढी लगानी जोखिममा परेको उनले बताए। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 गठन भएदेखि हालसम्म 228 शिक्षण संस्था बन्द भएको उनले बताए, जसमा सिटिभिटी अन्तर्गत प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137वटा र स्टाफ नर्स 73वटा, विश्वविद्यालय अन्तर्गत स्नातक तहका बीएन 10 र बीएससी नर्सिङ 8वटा संस्था बन्द भएको उनले बताए।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, चिकित्सा शिक्षा आयोग, शिक्षा मन्त्रालय, कानुन मन्त्रालय लगायत राज्यका सबै सरकारवाला निकायहरूमा 2076 सालदेखि नै अनवरत रूपमा छलफल गरिरहँदा समस्या समाधान हुन नसकी यो अवस्थाको अन्त्य गरी देशमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेतर्फ राज्यलाई दबाब दिन असार 7 गतेदेखि चरणबद्ध कार्यक्रम गरिरहेका छौँ। पहिलो र दोस्रो चरणका बौद्धिक आन्दोलनका कार्यक्रमहरूबाट माग सम्बोधन नभएका कारण तेस्रो चरणको शान्तिपूर्ण सडक आन्दोलनका कार्यक्रम मार्फत राज्यलाई दबाब दिन हामी बाध्य भएका छौँ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 गठन भएदेखि प्राविधिक शिक्षा अन्तर्गत सञ्चालित प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137वटा र स्टाफ नर्सका 73वटा, विश्वविद्यालय अन्तर्गत स्नातक तहका बीएन तर्फका 10वटा, बीएससी नर्सिङ तर्फका 8वटा गरी जम्मा 268वटा शिक्षण संस्थाहरू बन्द भएका छन्।
देशमा चिकित्सा शिक्षा तथा स्वास्थ्य सेवा प्रणालीलाई प्रभावकारी सञ्चालन गर्नेतर्फ राज्यलाई दबाब दिन समितिले असार 7 गतेदेखि चरणबद्ध आन्दोलन गर्दै आएको छ। तेस्रो चरणको आन्दोलन 27 गते माइतीघरमा शान्तिपूर्ण धरनाबाट सुरु हुने संयोजक सापकोटाले बताए। 28 गते सबै शिक्षण संस्था बन्द गरी कलेज सञ्चालकहरू, शिक्षक, कर्मचारी, विद्यार्थी तथा अभिभावकहरूको र्याली गर्ने कार्यक्रम रहेको छ। यसबाट उत्पन्न हुन सक्ने जुनसुकै अवस्थाको जिम्मेवार राज्यले लिनुपर्ने संयोजक सापकोटाले चेतावनी पनि दिए।
यी कार्यक्रमहरू, यो धरनाको कार्यक्रम राज्यको प्रतिक्रिया हेरेर, राज्यको हामीप्रतिको धारणा हेरेर हामी क्रमशः यो आन्दोलनको कार्यक्रमलाई अझ परिष्कृत गर्दै जानेछौँ। चरणबद्ध रूपमा अझ कडा सङ्घर्षका कार्यक्रमहरूमा हामी अगाडि जानेछौँ। यहाँहरूलाई अनुभव छ, अब माइतीघरमा सुरु भएको धरना रिले अनसन हुँदै क्रमशः आमरण अनसन, सत्याग्रह के के हो अझ कडा रूपका कार्यक्रमहरूमा परिणत हुन सक्छ। यसबाट आउन सक्ने सम्पूर्ण परिस्थितिको जिम्मेवारी राज्यले लिनुपर्छ। राज्यले अब यो विषयलाई सम्बोधन गर्न ढिला गर्न हुन्न।
उनीहरूले निरङ्कुश स्वेच्छाचारी चिकित्सा शिक्षा ऐन परिमार्जन गर्नुपर्ने, सिटिभिटीको तुरुन्त पुनर्संरचना हुनुपर्ने माग अघि सारेका छन्। त्यस्तै आयोग र सिटिभिटीको बदनियतले बन्द भएका नर्सिङ कलेजहरू तत्काल भर्ना खोल्नुपर्ने, कलेज बन्द हुँदा रोजगारी खोसिएका पेसाकर्मी तथा कर्मचारीको रोजगारीको ग्यारेन्टी गर्नुपर्ने लगायतका माग पनि अघि सारेका छन्। चिकित्सा शिक्षा ऐनले बन्द भएका कलेजहरू खुल्नुपर्ने उनीहरूको माग रहेको छ। चिकित्सा शिक्षा ऐनका कारण सिटिभिटी अन्तर्गत सञ्चालित प्री डिप्लोमा तहका स्वास्थ्य विषयका 137 र स्टाफ नर्सतर्फका 73वटा शैक्षिक संस्था बन्द भएका छन्।
शिक्षा जस्तो संवेदनशील क्षेत्रमा घोषणा गरिएको यो आन्दोलनले शिक्षा क्षेत्रमा असर पुर्याएको छ। यसका लागि राज्यका सबै निकायहरू जिम्मेवार भई समस्याको समाधान गर्नुपर्ने देखिन्छ। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणले गएको आर्थिक वर्ष 2079-80मा 12 अर्ब 33 करोड रुपैयाँ खुद नाफा कमाएको छ। आज प्राधिकरणमा भएको पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक कुलमान घिसिङले गएको आर्थिक वर्षमा चुस्त व्यवस्थापनका कारण 12 अर्ब 33 करोड रुपैयाँ नाफा कमाउन सफल भएको बताउनुभयो। प्राधिकरणले गएको आर्थिक वर्ष देशभित्रै बिजुली बिक्रीबाट 89 अर्ब 78 करोड रुपैयाँ बराबर आम्दानी गरेको छ भने भारतलाई बिजुली बेचेर 10 अर्ब 59 करोड रुपैयाँ आम्दानी गरेको छ। प्राधिकरणको कुल आम्दानी अघिल्लो आर्थिक वर्ष 2078-79 को तुलनामा 12 अर्ब रुपैयाँ बढी हो। आम्दानी बढे पनि खर्च बढ्दा गएको आर्थिक वर्षको नाफामा केही कमी आएको प्राधिकरणले जनाएको छ। आर्थिक वर्ष 2078-79मा प्राधिकरणले 13 अर्ब 37 करोड रुपैयाँ खुद नाफा कमाएको थियो। कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले अब विद्युत प्राधिकरणले सर्वसाधारणलाई सेयर जारी गर्ने जानकारी दिनुभयो। उहाँले प्राधिकरण ऐन 2041 बमोजिम सर्वसाधारणमा सेयर जारी गर्ने प्रक्रिया अघि बढाएको बताउनुभयो। विद्युत गुणस्तर सुधार, चुहावट नियन्त्रण तथा विद्युत महसुल असुली लगायतका कामलाई प्रभावकारी बनाउन काम भइरहेको उहाँको भनाइ छ। ब्याङ्कमा उपलब्ध गराएको ऋण समयमै नतिरेका बोर्डिङ स्कुललाई ब्याङ्कले कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएका छन्। बाँकेका झण्डै आधा दर्जन बोर्डिङ स्कुल विरुद्ध इन्भेस्टमेन्ट मेगा ब्याङ्कले प्रक्रिया अघि बढाएको छ। ब्याङ्कले ती स्कुलका धनी विरुद्ध 35 दिने सूचना सार्वजनिक गर्दै कर्जा भुक्तानी गर्न अन्यथा कालो सूचीमा राख्ने चेतावनी दिएको छ। ब्याङ्कले साउनको पहिलो साता 35 दिने सूचना जारी गर्दै कर्जा भुक्तानी गर्न आउन हुन निर्देशन दिएको थियो। अन्यथा धितोमा रहने सम्पत्ति लिलामीमा राख्ने तथा कर्जा सूचना केन्द्रको कालो सूचीमा नाम समावेश गर्ने भनिएको छ। मेगा ब्याङ्कले कोभिड महामारीपछि समस्यामा परेका स्कुललाई ऋण उपलब्ध गराएको थियो। एक वर्षमा ऋण दिने सम्झौता कार्यान्वयन भएपछि थप एक वर्षको म्याद थपिएको थियो। उक्त अवधिमा पनि ऋण नतिरे पनि ब्याङ्कले थप प्रक्रिया चलाएको हो। ब्याङ्कले कालो सूचीमा नाम समावेश गर्ने भएपछि विद्यालय सञ्चालकहरू तनावमा छन्। आर्थिक सङ्कटका कारण विद्यालय चलाउनै मुस्किल भएको बताउँदै उनीहरूले केही समय पर्खिनुपर्ने बताएका छन्। बाँकेमा आन्तरिक खपत तथा निर्यातमा महत्व राख्ने ठूला लगानीका उद्योग थपिँदै गएका छन्। बैजनाथ गाउँपालिकामा सरकारले निर्माण गर्ने भनिएको प्रदेश स्तरीय औद्योगिक क्षेत्र अलपत्र परिरहँदा उद्योगीले कोहलपुर नगरपालिका र जानकी गाउँपालिका क्षेत्रमा धमाधम नयाँ उद्योग स्थापना तथा सञ्चालन गर्दै आएका छन्। कैलालीको लम्कीमा पशुपक्षी र मानिसलाई आवश्यक खाद्य वस्तु उत्पादन गर्दै आएको डल्फिन ग्रुपले भर्खरै कोहलपुर 7 लखनावरमा 2 अर्ब 50 करोड बढीको लगानीमा उद्योग सञ्चालनमा ल्याएको छ। पश्चिम नेपालभर आफ्नो उत्पादन विस्तार गर्न कैलालीबाट बाँकेमा उद्योगलाई विस्तार गरेको डल्फिन ग्रुपका अध्यक्ष सूर्यबहादुर थापाले जानकारी दिनुभयो। चाइनिज प्रविधिको यो दाना उद्योगको उत्पादन क्षमता प्रति घण्टा 15 टन रहेको छ। पशुपक्षीको दाना र मानिसका लागि आवश्यक खाद्यान्न अन्य प्रदेशबाट आयात गर्नुपर्ने बाध्यता अब रहेको छैन। अत्याधुनिक पूर्ण स्वचालित उद्योग भएकाले डल्फिन ग्रुपको दानाको गुणस्तरमा कुनै पनि कमी कमजोरी नहुने उहाँको दावी छ। डल्फिन समूहले 3 वर्षदेखि कोहलपुरमा उद्योग सञ्चालन गर्दै आएको छ। डल्फिन ग्रुपले सञ्चालन गरेका उद्योगमा करिब 500 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। मंगलबारदेखि अवरुद्ध भएको श्रम स्वीकृति सेवा अब लिन सकिने भएको छ। अवरुद्ध भएको वैदेशिक रोजगार विभागको फेमिस प्रणाली पुनः सञ्चालनमा आएसँगै श्रम स्वीकृतिको काम पनि सुरु भएको विभागले जनाएको छ। फेमिस प्रणालीको फाइल सर्भर सार्नका लागि गएको मंगलबारदेखि सिस्टममा फाइल अपलोड सेवा बन्द गरिएको थियो, तर आजदेखि यो समस्या समाधान भएको सूचना विभागले जारी गरेको छ। तर सिस्टममा आएको समस्याको कारण श्रम स्वीकृति दिने काममा क्यूमा रहेको भन्दै श्रम स्वीकृति प्राप्त नहुँदासम्म टिकट नकाट्न विभागले अनुरोध गरेको छ।
कोहलपुरमा अवैध हतियार सहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कोहलपुर नगरपालिका वडा नम्बर 13 सिमरी बस्ने वर्ष 38 को शेरबहादुर खत्री, सोही ठाउँ बस्ने वर्ष 38 को लाल बहादुर पजभैया रहेका छन्। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय कोहलपुर बाँके र सब डिभिजन वन कार्यालय कोहलपुर बाँकेबाट खटिएको संयुक्त टोलीले कोहलपुर नगरपालिका वडा नम्बर 13 सिमरी स्थितबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ गरी अदालतबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। नेपालगञ्ज भन्सार कार्यालयले लक्ष्य अनुसार राजस्व उठाउन सकेको छैन। 29 अर्ब 32 करोड 95 लाख रुपैयाँ लक्ष्य लिएको भन्सार कार्यालयले झण्डै 11 अर्ब नोक्सान बेहोर्दै 18 अर्ब 19 करोड राजस्व सङ्कलन गरेको छ। यो वर्ष मात्र होइन, वर्षेनी भन्सार कार्यालयले राजस्व गुमाउँदै आएको छ। लगातार किन घाटा बेहोरिरहेको छ त भन्सार कार्यालयले? खुला सीमा नाकाका कारण दैनिक ठूलो परिणामले हुने अवैध चोरी पैठारी र तस्करी भन्सार कर्मचारी त्यहाँ परिचालन भएका सुरक्षाकर्मीहरूको मिलेमतोमा तस्करी हुने गरेको बेला बेलामा आरोप लाग्दै आएको छ। असार 11 गते नेपालगञ्ज उपमहानगरपालिका 12 कोरियनपुरबाट भे 1 ख 3348 नम्बरको ट्रक सहित ठूलो परिणाममा सामान बरामद भएको थियो। अवैध रूपमा भारतबाट भन्सार छली पैठारी गरी ल्याएको करिब 17,52,000 बराबरको माल सामान बरामद भएको थियो। त्यसमा 60 बोरा चिनी, 300 पेटी सोयाबिन तेल, 50 पोका सुपर पावर सुर्ती थिए। यति ठूलो परिणाममा सामान सहजै भन्सार पास हुनु भनेको कहीँ न कहीँ मिलेमतको संकेत गर्छ। सामान्य सर्वसाधारणले एक बोरा चामल ल्याउँदा समेत अनेक झन्झट बेहोर्नु पर्ने अवस्थामा मिलेमतो बिना यति ठूलो परिणाममा ट्रकबाटै कसरी सामान भित्र्याउन सकिन्छ भन्ने प्रश्न उब्जिरहेका छन्। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा देशव्यापी रूपमा चलिरहेको सामाजिक समस्या तथा विकृति विरुद्धको जनचेतना कार्यक्रम आज महोत्तरी जिल्लाको बर्दिवास स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय डीआईजी कार्यालयमा सफलतापूर्वक सम्पन्न भएको छ। उक्त मुख्यालयमा कार्यरत रहेका सशस्त्र प्रहरी नेपालका डीआईजी दिपेन्द्र शाह, माधव पौडेल लगायत सबै दर्जाका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूलाई समाजबाट लागु औषध सेवन उन्मूलन गर्ने, मानव अधिकारको पूर्ण पालना गराई दाइजो प्रथा, घरेलु हिंसा, आत्महत्या, भेदभाव, छुवाछुत, अन्धविश्वास जस्ता सबै सामाजिक विकृति तथा समस्याहरूको अन्त्य गर्ने जनाएको छ। सन्त रामपालजी महाराजको उद्देश्य र मानव जीवनका लागि एकदमै महत्त्वपूर्ण रहेको सन्त रामपालजी महाराजको तत्त्व ज्ञान एवं गीता ग्रन्थको वास्तविक सार लगायतका विभिन्न विषयहरूमा विस्तृत रूपमा जानकारी दिँदै कार्यक्रम सम्पन्न भएको छ। अब अर्थ समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज बिहिबार 5.13 अङ्कले बढेर 2066.05 बिन्दुमा पुगेको छ। आज होटल, जलविद्युत, लगानी, उत्पादन, म्युचुअल फन्ड, बीमा, अन्य र व्यापार समूहको सेयर बढेको छ। सबैभन्दा धेरै एसियन लघुवित्तको सेयर 9% र सिंगटी हाइड्रोको सेयर 7.5%ले बढेको छ। आज सबैभन्दा धेरै हिमालयन लघुवित्तको सेयर 6.5% र सुपरमादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य झण्डै 6%ले ओह्रालो लागेको छ। आज 269वटा कम्पनीका 55,03,000 किता सेयर किनबेच भएका छन्। 57,700 पटक भएका कारोबारबाट 2 अर्ब 15 करोड 65 लाख रुपियाँको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै सोल्टी होटलको 16 करोड 95 लाख रुपियाँको सेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। सिरियाको दक्षिणी प्रान्त दारामा सडक किनारमा छाडिएको बम विस्फोट हुँदा एक टेलिभिजन पत्रकार सहित 4 जनाको ज्यान गएको छ। ज्यान गुमाउने अरू 3 जना सुरक्षाकर्मी रहेका छन्। निजी स्वामित्वको सिरियाली सामा टिभीका संवाददाता फिरास अल अहमद र सैनिक जवान दारा प्रान्तमा लागु औषध विरुद्धको अभियानबाट फर्कने क्रममा बम विस्फोटमा परेका थिए। आतंकवादी समूहले सडकमा बम राखेको सुरक्षा निकायलाई उद्धृत गरी अल जजिराले जनाएको छ। दारा प्रान्त वर्षौंदेखि हिंसाको चपेटामा छ। प्रेस स्वतन्त्रता समूह रिपोर्टर्स विदाउट बोर्डर्सका अनुसार सन् 2011मा गृहयुद्ध सुरु भएता सिरियामा 270 जना भन्दा धेरै पत्रकार मारिएका छन्। सिरियाको द्वन्द्वमा 5 लाख जना भन्दा धेरैले ज्यान गुमाएका छन्। अब खेल समाचार। फिफा महिला विश्वकप 2023 को क्वार्टर फाइनल खेल भोलिदेखि सुरु हुँदैछन्। अस्ट्रेलिया र न्युजिल्यान्डमा भइरहेको नवौं संस्करणको प्रतियोगितामा आयोजक अस्ट्रेलिया सहित Sweden, Japan, Spain, Netherlands, France, England र कोलम्बिया क्वार्टर फाइनलमा पुगेका छन्। यसपालिको प्रतियोगितामा 4 पटकको च्याम्पियन अमेरिका, 2 पटकको च्याम्पियन जर्मनी, ओलम्पिकमा स्वर्ण पदक विजेता क्यानाडा र छैटौं पटक विश्वकप खेलिरहेको ब्राजिल फिफा महिला विश्वकपको क्वार्टर फाइनलमा नपुग्दै बाहिरिएका छन्। यसपालिको क्वार्टर फाइनलमा जापान मात्र एक यस्तो टिम छ जसले पहिले पनि विश्व च्याम्पियन बन्ने अवसर पाएको छ। जापान सन् 2011 को च्याम्पियन हो। यो संस्करणमा जापान क्वार्टर फाइनलमा पुग्ने एकमात्र एसियाली टिम हो। यस्तै स्पेन र कोलम्बियाले पहिलो पटक विश्वकपको अन्तिम 8मा स्थान बनाएका छन्। यस्तोमा यसपालि महिला विश्वकपले नयाँ च्याम्पियन पाउन सक्ने सम्भावना बढी छ। क्वार्टर फाइनलमा पुग्ने स्विडेन एकमात्र यस्तो टिम हो जसले सबै संस्करणमा भाग लिएको छ, साथै 3 पटक सेमी फाइनलमा स्थान बनाएको छ। क्वार्टर फाइनलको पहिलो खेलमा भोलि बिहान 6:45 बजे स्पेन र नेदरल्यान्ड्स बीच खेल हुनेछ। भोलि नै दोस्रो खेलमा दिउँसो 1:15 बजे जापान र स्विडेन खेल्नेछन्। यस्तै पर्सि शनिबार पहिलो खेलमा दिउँसो 12:45 बजे अस्ट्रेलिया र फ्रान्स बीच खेल हुनेछ। त्यही दिन दोस्रो खेलमा 4:15 बजे इङ्ल्यान्ड र कोलम्बिया बीच खेल हुनेछ। फाइनल खेल अगस्त 20मा स्टेडियम अस्ट्रेलियामा हुनेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सेवा प्रवाहमा नागरिकले अनुभूति गर्न सक्ने गरी सुधार गर्न प्रधानमन्त्री दाहालद्वारा निर्देशन। कार्य सम्पादन अनुरूपको जिम्मेवारीमा ढिलाइ गर्ने छुट कसैलाई नभएको जिकिर। समय परिस्थिति अनुसार चल्न नसके आगामी दिनमा कंग्रेसलाई गाह्रो पर्ने नेपाली कंग्रेसका नेता सिंहको भनाई। पार्टीले गरेका कामलाई जनताले अनुभूति गर्नुपर्ने धारणा। चिकित्सा शिक्षा सरोकार संघर्ष समितिद्वारा तेस्रो चरणको आन्दोलनको घोषणा। आन्दोलन श्रावण 27 गतेदेखि शान्तिपूर्ण धरनाबाट सुरु हुने। सिरियामा सडकमा छाडिएको बम विस्फोट हुँदा एक पत्रकार सहित 4 जनाको मृत्यु। आतंकवादी समूहले सडकमा बम राखेको सुरक्षा निकायलाई उद्धृत गर्दै अल जजिराको भनाई। र फिफा महिला विश्वकपको क्वार्टर फाइनल खेल भोलिदेखि सुरु हुँदै। क्वार्टर फाइनलको पहिलो खेलमा भोलि बिहान 6:45 बजे स्पेन र नेदरल्यान्ड्स बीच खेल हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।